प्रिय श्रोतृवृन्द नमस्कार, सुस्वागतम छ तपाईहरुलाई मेरो युट्युब च्यानल कृष्ण नेउपानेमा। तपाईहरु समक्ष आज पनि मैले अत्यन्तै सुन्दर र जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र विशेष गरेर विवाह बन्धनमा बाँधिसके पछाडि गृहस्थीले जम्मा चारवटा आश्रमलाई भोग गर्दै ब्रह्मचर्य पश्चातको जो गृहस्थ दोस्रो आश्रम भनिन्छ, जसमा दाम्पत्य जीवनमा प्रविष्ट भइसके पछाडि केही समय पछाडि घरमा सन्तति होस् भन्ने नि सबैको कामना हुन्छ, सन्तान होस् भन्ने नि सबैको कामना हुन्छ। र विवाह गरिसके पछाडि पनि धेरै वर्ष, 7 वर्ष, 10 वर्ष, 12 वर्षसम्म पनि कुनै सन्तान भएन भने अथवा यस्तो अवस्थामा चाहिँ त्यो दम्पतिलाई त्यो परिवारमा बडा चिन्ता हुन्छ र परिवारमा रहेका बुबा, हजुरबुबा, हजुरआमाहरूको पनि इच्छा हुन्छ कि एउटा सन्तान भइदियो हुन्थ्यो, एउटा नाति भए हुन्थ्यो या नातिनी भए हुन्थ्यो, केही न केही सन्तति भए हुन्थ्यो। किन भन्दा वंशको रक्षा गर्नको लागि मनु परम्परादेखि लिएर भगवान ब्रह्माबाट चराचर जगतको सृष्टि भइसके पछाडि चराचर जगतको जो सृष्टि अगाडि बढिरहेको छ, जस्तो सुकै अवस्थामा पनि आफ्नो वंश, आफ्नो परिवार अगाडि बढेको नै त्यो परिवारले हेर्न चाहन्छ। त्यस कारणले गर्दा अब विभिन्न कारणले गर्दा, कुनै ग्रहको कारणले गर्दा या कुनै पितृदोषको कारणले गर्दा, भूत बाधा आदिको कारणले गर्दा, विभिन्न देवी देवताको एउटा आशीर्वाद प्राप्त नभएको अवस्थाको कारणले गर्दा शरीर स्वस्थ रहे तापनि कहिलेकाहीँ सन्तति नभएको अवस्था हुन सक्छ। र हाम्रो समाजमा कम्तीमा पनि जबसम्म सन्तति हुँदैन तबसम्म छोरीलाई हेर्ने अथवा बुहारीलाई हेर्ने जो दृष्टिकोण छ, नारीलाई हेर्ने दृष्टिकोण, त्यसमा खासै परिवर्तन अहिलेसम्म भएको छैन। र यस्तो अवस्थामा नारीले एउटा हिंसा भोग्नुपर्ने कायिक वाचिक मानसिक रूपले यो अवस्था भने छँदैछ र त्यो परिवार, त्यो दम्पति जीवनमा पति पत्नीमै केही न केही असन्तुष्टि भने रहिरहन्छ। त यस्तो अवस्था यदि आएको छ भने त्यतिखेर चाहिँ के कस्ता विधि विधानहरू अपनाउन सकिन्छ भनेर शास्त्रले यसको बारेमा पनि विभिन्न चर्चाहरू भएका छन्। आज तपाईँहरू समक्ष मैले त्यही चर्चालाई लिएर उपस्थित भएको छु। र सन्तान योग कसरी हुनसक्छ, सन्तान योग बनाउनको निमित्त के कस्ता उपाय गर्न सकिन्छ भनेर यो भिडियो तपाईँहरू समक्ष मैले लिएर आएको छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव मेरो युट्युबमा गएर सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्न पनि नबिर्सिनुहोला। राम्रो कुरा सबैले सबैलाई बाँडेको राम्रो, सेयर गरेको राम्रो। त आउनुहोस्, तपाईँहरू समक्ष मैले यो लगभग 10-12 मिनटको जो भिडियो हुनेछ तपाईँहरूले अन्तिमसम्म सुन्नुभयो भने मात्रै मैले भन्न खोजेको कुरा त्यो विधिलाई तपाईँले फलो गर्न सक्नुहुनेछ, प्राप्त गर्न सक्नुहुनेछ भनेर मैले तपाईँहरूलाई बताउने गर्दछु। विशेष गरेर नारीको शरीरमा जो प्रकृतिले दिएको 4 दिनको जो अवस्था हुन्छ, जसलाई हामी नारी परसरेको भन्छौँ, रजस्वलाको अवस्था भन्छौँ, ऋतु धर्मको अवस्था भन्छौँ, त्यस ऋतुकाललाई व्यतीत भइसके पछाडि पाँचौँ दिनको जो पहिलो स्नान हुन्छ, जसलाई चाहिँ शास्त्रले ऋतुस्नान भनेको छ। प्रत्येक दिनको जो स्नान त हुन्छ नै, तर पाँचौँ दिनको जो स्नान छ जसलाई चाहिँ ऋतुस्नान भनेको छ, देवकर्म आदि गर्नको निमित्त भने ऋतुस्नान गरिसके पछाडि, पाँचौँ दिनको स्नान गरिसके पछाडि सक्षम हुनुहुन्छ भनेर बताएको छ। तर पितृकर्मको लागि भने 7 दिन हुनुपर्दछ भनेर पनि बताएको छ। त्यस कारणले गर्दाखेरि अब मासिक धर्म सुरु भएको अथवा महिनावारी सुरु भएको सातौँ दिनभित्रमा, सातौँ दिनभन्दा पहिले नै यदि गर्भमा कुनै बालक आउने अवस्था भयो, यदि गर्भमा बालक आउँछ भने पनि सन्तति भने जस्तो हुन सक्दैन भनेर चाहिँ शास्त्रले पनि बताएको छ र अहिलेका विज्ञान अथवा डाक्टरहरूले पनि बताउने गर्नुहुन्छ। त ऋतु स्नानको एउटा ठुलो महत्त्व छ। हाम्रा विभिन्न संस्कारहरू छन्। अब सबैभन्दा सजिलो, सबैभन्दा एउटा सरल जुन चाहिँ संस्कार, जसलाई हामी पहिलो संस्कार भनेर गर्भाधान संस्कार भनेर भन्छौँ। गर्भाधान संस्कारमा अब त्यस अवस्थामा विभिन्न ती नियमहरू छन्, विधिहरू छन्, विधानहरू छन्। अब त्यहाँसम्म अहिलेको व्यक्ति पक्कै पनि पुग्दैनन्, जाँदैन। त्यस कारणले सबैभन्दा सुन्दर र सजिलो चाहिँ जुन चाहिँ गर्भाधान संस्कार के हो त भनेर भन्दाखेरि गर्भाधानको समयमा विशेष गरेर मनलाई स्थिर राख्न सक्नु र कस्तो खालको सन्तान होस् भन्ने जुन भावना हामी मनमा लिन्छौँ, सन्तान छोरा होस् या छोरी होस्, साधु सन्त जस्तो होस्, ज्ञानी होस्, विद्वान होस्, प्रतिष्ठित होस्, यदि यस्तो कामना छ भने पनि त्यो गर्भाधानको समयमा तपाईँको मानसिकतामा यी कुराहरूको ठुलो महत्त्व हुन्छ। त्यस कारणले गर्दा यस अवस्थामा चाहिँ गर्भाधानको जुन समयमा प्रार्थनापूर्वक त्यो विशेष सकारात्मक जो चिन्तनको साथमा गर्भाधान गर्न सक्यो भने यो नै गर्भाधान संस्कार सिद्ध हुन्छ। यद्यपि विभिन्न अन्य नियमहरू छन् गर्भाधानका, त त्यहाँसम्म पक्कै पनि पुरुष या नारी पुग्न सक्दैनन् त्यस अवस्थामा भने यति मात्रै परमात्मालाई सम्झेर र सुन्दर जुन चाहिँ किन भन्दा त्यो नारीको जुन चाहिँ कोख छ, कोक्षी छ भनेको त्यो औषधिको जुन चाहिँ भण्डार हो, त्यतिखेर चाहिँ त्यो खालको सद्भाव सद्विचार रूपी औषधि पनि हाम्रो मानसिकतामा हुनुपर्दछ भने र यस अवस्थामा गरिएको जो गर्भाधानले सही सन्ततिलाई जन्म दिलाउँछ, जन्म दिन्छ। त विशेष गरेर बताएको छ ऋतुस्नान। अब ऋतुस्नानको पनि एउटा समय विशेष गरेर अझै त्यो नक्षत्रहरू परिदिए, मान्लियो कि हस्त नक्षत्र भयो, त्यो अवस्थामा स्वाति नक्षत्र भयो, यसै गरेर अश्विनी नक्षत्र आयो, मृगशिरा भयो, अनुराधा भयो, धनिष्ठा भयो, रेवती भयो अथवा रोहिणी आदि गरेका नक्षत्र त्यो ऋतु स्नानको समयमा आयो भने त यो अझै उत्तम मानिन्छ। र विशेष गरेर पञ्चक आदि चाहिँ फेरि नपरोस् भन्ने पनि छ। तर अब रजस्वला भएको अथवा चाहिँ मासिक धर्मबाट निवृत्त भएर ऋतु स्नानको दिन पाँचौँ दिनको दिन अब यदि पञ्चकै परेको छ भने त पञ्चक त पाँचवटा नक्षत्रको युति हुन्छ, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद, रेवती। अब यी सबै नक्षत्र भोग्न त 2-4 दिन लाग्छ, फेरि त्यो पर्खिने या नपर्खिने भन्ने पनि त्यहाँ प्रश्न खडा हुन सक्छ। यदि त्यस्तो अवस्था आउँछ भने जस्तो कि धनिष्ठाको पहिलो दुई पाउ, धनिष्ठाको पहिलो दुई पाउ चाहिँ जसलाई अलिकति धनिष्ठाको पहिलो जुन दुई पाउ अथवा दुई चरण र रेवतीको अन्तिमको दुई चरणलाई प्रयोग गर्न सकिन्छ। धनिष्ठाको दोस्रो चरण, पहिलो र दोस्रो चरण र तेस्रो र चौथोलाई छोडेर पहिलो र दोस्रो चरणमा पञ्चकै पर्यो या धनिष्ठा नक्षत्र परेको छ या रेवती परेको छ भने रेवतीको अन्तिम चरणका दुईटा जुन पाउ हुन्छन्, जुन अक्षर हुन्छन्, यतिखेर भने तपाईँहरूले कसैको सहायता लिनुपर्ने हुनसक्छ, गुरुजनहरूलाई सोध्नुपर्ने हुनसक्छ, आफूलाई थाहा भएन भने विशेष गरेर यो चाहिँ सन्तानको योग भनेर बताएको छ। र रजोवती भइसके पछाडि नारीहरूको विशेष गरेर अहिले त डाक्टरहरूले पनि बताउनुहुन्छ, विशेष गरेर अब 10 दिन या 11 दिन या 12 दिनसम्मलाई छोडेर धर्मात्मालाई र संयमी व्यक्तिलाई, धैर्यवान व्यक्तिलाई मात्रै त्यो समय प्राप्त हुन्छ। किन भन्दा जसको गर्भमा सत्पुरुष पिता वै जायते पुत्र, स्वयं तपाईँको अंश आउँदैछ भने त्यतिखेर हामीले संयमित हुनु त स्वाभाविकै हो, हुनु पनि पर्छ। शास्त्रले यो बताएको छ। त्यसले गर्दा 12 दिनसम्मलाई प्रयोग नगरेर विशेष गरेर 13, 14, 15, 16 यी चारवटा दिन, यी चारवटा दिनमा पनि युग्म र अयुग्मको महत्त्व छ। अयुग्म भनेको बिजोडी रात या बिजोडी दिन अथवा जोडी दिन या जोडी रात। जस्तो कि 13औंलाई बिजोडी मानियो, 15औंलाई बिजोडी मानियो भने 14लाई जोडी मानियो र 16औंलाई जोडी मानियो। त 14औं र 16औंबाट छोराकै जन्म हुने र 13औं र 15औंबाट छोरीकै जन्म हुने भनेर चाहिँ शास्त्रले पनि बताएको छ, युग्म र अयुग्म भनेर। कतिपय भक्तजनले अथवा कतिपय श्रोतृवृन्दहरूले यो पनि प्रश्न गरेको पाइन्छ कि गर्भाधानको समय अथवा नक्षत्र बित्न लागेको छ, नक्षत्रको घडी बित्न लागेको छ, अगाडि बताइएका हस्ता, स्वाति, अश्विनी, मृगशिरा, अनुराधा, धनिष्ठा, रेवती, रोहिणी आदि गरेका नक्षत्र बित्न लाग्यो, बेलुका 4 बजी बित्दै रहेछ भने दिवाकालीन सत्रमा अथवा दिउँसो पनि गर्भाधान गर्न सकिन्छ, राख्न सकिन्छ भनेर कतिपय प्रश्न पनि अब अगाडि बताएको नक्षत्रको आधारमा त प्रश्न स्वतै खडा हुन्छ। यस्तो अवस्थामा चाहिँ के गर्ने त भनेर भन्दा पक्कै पनि रात्रिकालको समयमा र दिउँसोको जुन जो समयमा विशेष गरेर 2 घन्टा दिउँसो र 2 घन्टा रात्रिको जुन समयमा चाहिँ सन्ततिको योग बडा सुन्दर तरिकाले योग आउँछ भनेर पनि शास्त्रमा बताएको हुनाले विशेष गरेर दिवाकालीन सत्रमा दिउँसो अथवा 2 बजेदेखि 4 बजेको समयलाई सन्तति योगको समय मानिन्छ, सन्तान योगको समय नै मानिन्छ। र रात्रिकालमा भनेको प्रातःकालको समय, उज्यालो हुने बेलाको समय अथवा 3 बजेदेखि 5 बजेको समय, जसलाई ब्रह्म मुहुर्त भन्दा केही अघिल्लो जो समय, यसलाई चाहिँ फेरि सन्तति योगको समय मानिन्छ, सन्तान योगको समय मानिन्छ। त्यस कारणले गर्दाखेरि यो समयलाई पनि प्रयोग गर्न सकिन्छ गर्भाधान आदिको समयमा। र अब समबार, विशेष गरेर समबारलाई पनि विचार गर्ने, विषमबारलाई पनि विचार गर्ने, यसै गरेर समतिथि विषम तिथि आदिलाई पनि विचार गर्न सकिन्छ। अब तिथिसम्म त अगाडि मैले नक्षत्रको योग जुन चाहिँ युति तपाईँहरूलाई बताइसकेँ, यहाँसम्म नगए तापनि विशेष गरेर बारको महत्त्वलाई यदि महत्त्व दिने हो भने समबार र विषमबार भनेर यसरी पनि रविबार, मङ्गलबार र गुरुबार जसलाई प्रयोग गरिन्छ भने छोराको जन्म हुने निश्चित हुन्छ भनेर बताएको छ। त यस्तै गरेर बुधबार, शुक्रबार र सोमबार जसलाई विषमबार भनियो, बुधबार, शुक्रबार र सोमबारलाई जो विषमबार भनियो, यहाँबाट छोरीको जन्म हुने, सन्तति आदिको जन्म हुने भनेर पनि यो बारको बारेमा बताएको छ, तिथिको बारेमा पनि बताएको छ। विशेष गरेर शुक्ल पक्षको एउटा महत्त्व। तर सबैभन्दा ठुलो कुरो अब यो समय पर्खिने भन्दा पनि विशेष चाहिँ के हो त भनेर भन्दा जब नारी रजोवती हुनुहुन्छ, रजस्वला हुनुहुन्छ भने ऋतुस्नान पाँचौँ दिनको दिन जो ऋतुस्नान हुन्छ, यहाँदेखि क्रमशः गर्दै गर्दै समय बित्दै जाँदाखेरि विशेष गरेर बाह्रौँ दिनसम्मलाई कटाएर ऋतुकाल भएको अथवा चाहिँ रजस्वला भएको, जसलाई सामान्य भाषामा नछुने भएको पनि भनिन्छ, रजस्वला भएको दिनबाट गन्ती गर्दै ठिक 12वटा दिनलाई कटाउन सकियो भने अवश्यमेव त्यस घरमा सुन्दर सन्तानको जन्म हुन्छ। 13औँ, 14औँ, 15औँ, 16औँ र 17औँसम्मलाई पनि लिएको छ। 18औँ दिन पछाडि भने अब यहाँदेखि उता चाहिँ एउटा गर्भाशय सुक्दै जाने भएको कारणले गर्दाखेरि विज्ञानले, डाक्टरले पनि त्यसो भन्नुहुन्छ भने शास्त्रले पनि यी कुराको बारेमा व्याख्या गरेको छ। विशेष गरेर सन्तति योग बनाउनको निमित्त ऋतु स्नानको साह्रै ठुलो महत्त्व रहेको छ। त्यसले गर्दाखेरि पाँचौँ दिनमा जो स्नान गरिन्छ यतिखेर भने धीर व्यक्ति, विद्वान व्यक्तिहरूले, त्यो परिवारले, त्यो दम्पतिले, पतिले कुनै गुरु आदिसँग सोधेर सरसल्लाह गरेर त्यो चाहिँ नक्षत्र कतिखेर छ अथवा त्यो मुहूर्त कतिखेर छ भनेर सोध्न पनि सक्नुहुनेछ, ज्ञान लिन सक्नुहुनेछ। अवश्यमा पनि यो भिडियो तपाईँहरू सबैको लागि काम लाग्छ होला भन्ने जानकारी गराउँदै तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट गर्न नबिर्सनु होला। जय सत्य सनातन।